नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले अध्यक्ष ओली पक्ष
सुरुङभित्र गएर अवस्थाको अध्ययन गर्ने।
नेपाली वायु सेवामाथि ईयूको प्रतिबन्ध कायमै। पछिल्लो 8 वर्षदेखि नेपाली वायु सेवा लगातार ईयूको कालो सूचीमा।
इजरायलमा गठबन्धन सरकार बनाउन विपक्षी दलहरू सहमत। बेन्जामिन नेतन्याहुको 12 वर्षीय शासन अन्त्य हुने।
र पाकिस्तान सुपर लिग T20 क्रिकेटको बाँकी खेलहरू जुन 9बाट अबुधाबीमा हुने, फाइनल खेल जुन 24 तारिकमा।
अब पूरा समाचार। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्नु भएको आफू पक्षीय स्थायी कमिटी बैठक आज पनि अन्तिम समयमा आएर स्थगित भएको छ। ओलीले बुधबार दिउँसो 4 बजे तोकेको बैठक अन्तिम समयमा आएर स्थगित भएको थियो। पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको जानकारी दिनुभयो। यता नेपाल पक्षको केन्द्रीय कमिटी बैठक जारी छ। माधवकुमार नेपाल पक्षधर नेकपा एमालेका नेताहरूले सबै संरचनालाई 2075 जेठ 2 को अवस्थामा नफर्काए पार्टी विसर्जन हुने र नयाँ ढंगले पुनर्गठन गर्नुपर्ने सामूहिक घोषणा गरेका छन्। आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै आफूहरू अहिले पनि एकताबद्ध एमालेकै पक्षमा रहेको बताएका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले अवैधानिक कार्य गर्दै आएको भन्दै उनीहरूले ती सबै खारेज योग्य रहेको दावी गरेका हुन्। प्रधानमन्त्री ओलीको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदमले एमाले र कम्युनिस्ट आन्दोलन संकटमा परेको बताइएको छ। नेताहरूले माग पूरा नभए नयाँ सिराबाट अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। विज्ञप्तिमा माधव पक्षीय किसान महासंघका अध्यक्ष बलराम बास्कोटा, महिला संघकी अध्यक्ष जयन्ती राई अनि रासोबियुका अध्यक्ष सुदेश पराजुली, युवा संघका नरेश शाही, प्रेस चौतारीका विश्वमणि सुवेदी लगायतले हस्ताक्षर गर्नुभएको छ। नेपाल सरकार मन्त्रीपरिषदको नियमित बैठक केही बेर अघि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार साँझ 6 बजेका लागि बैठक बोलाउनु भएको थियो। बैठकमा कोरोना रोकथाम तथा नियन्त्रणमा खटिएका स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी विधेयक ल्याउन लागि छ। बैठकमा स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी विधेयकमाथि छलफलको कार्यसूची पनि छ। नियमित एजेन्डामा छलफल हुने बुझिएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण तथा रोकथामका विषयमा बैठकमा गहन छलफल हुनेछ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले केन्द्र सरकारको खानीजन्य ढुङ्गा, गिटी र बालुवा निर्यात गर्ने निर्णय नसच्याए आफूले नै आवश्यक कदम चाल्ने चेतावनी दिनुभएको छ। मुख्यमन्त्री राउतले बिहिबार विज्ञप्ति जारी गरी बजेट वक्तव्यलाई सच्याउन संघीय सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले विज्ञप्तिमा नेपाल सरकारको बजेट वक्तव्यलाई सच्याउन आग्रह गर्नुका साथै यस्तो कार्य तत्काल नरोकिए तराई मधेसको चुरे संरक्षण र प्राकृतिक सम्पदाको रक्षार्थ प्रदेश सरकारले आवश्यक निर्णय गर्ने चेतावनी दिनुभएको छ। नेपाल सरकारको निर्णयलाई अदूरदर्शी निर्णयको संज्ञा दिँदै मुख्यमन्त्री राउतले ढुङ्गा, गिटी, बालुवा उत्खनन गर्ने योजनाले देशकै अन्न भण्डारणको रूपमा रहेको प्रदेश 2 को सम्पूर्ण भूभाग मरुभूमिकरण भई 100% जनताको बिल्लीबाट हुने दावी समेत गर्नुभएको छ।
आसन्न नेपाली कंग्रेसको 14औं महाधिवेशन समयमै नहुने आशंका गर्दै संस्थापन इतर समूहका नेताहरूले दबाब दिन थालेका छन्।
नेपाली कांग्रेसको संस्थापन इतर समूहका नेताहरूले सभापति शेरबहादुर देउवालाई तोकिएकै मितिमा महाधिवेशन गर्न दबाव बढाएका छन्। भदौ 7 देखि 10 सम्मका लागि तय भएको महाधिवेशन सम्पन्न गर्न पार्टी सभापति देउवा पक्षले कम चासो देखाएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला पक्षको आरोप छ। संविधानले दिएको अधिकार समेत प्रयोग गरी बढाइएको 6 महिनाको अवधि भदौमा सकिँदैछ। महाधिवेशन समयमा हुन सकेन भने दलको वैधानिकताका साथै अस्तित्वमा समेत प्रश्न उठ्ने नेताहरूको भनाइ छ। महाधिवेशनका लागि सभापतिको सार्थक पहल हुन नसकेको जनाउँदै संस्थापन इतरका नेताहरू आन्तरिक र कोठे छलफलमा जुटेका छन्। नियमित समय जस्तै परिस्थिति नभएकाले मोडालिटी परिवर्तन गरेर भए पनि महाधिवेशन सम्पन्न गर्नुपर्ने तर्क संस्थापन इतर समूहले उठाउन थालेका छन्। बुधबार वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू र बिहिबार डाक्टर शेखर कोइरालाको अगुवाईमा महाधिवेशन केन्द्रित भर्चुअल छलफल गरेका छन्। महाधिवेशन समयमा गर्नका लागि मोडालिटीका बारेमा छलफल गरिएको छ। क्रियाशील सदस्यता सम्बन्धी विवाद भएको स्थानमा 13औं महाधिवेशनकै प्रतिनिधि कायम राखेर भए पनि समयमै महाधिवेशन गर्नुपर्ने नेता शेखर कोइरालाको भनाइ छ। महाधिवेशन गर्नका लागि पदाधिकारीको जिम्मेवारी बढी भए पनि भूमिका भने नदेखिएको गुनासो गरेका छन्। बुधबारको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, मिनेन्द्र रिजाल, गगन थापा, प्रदीप पौडेल लगायतको सहभागिता थियो। महाधिवेशन गर्नका लागि सभापतिलाई दबाब दिन सबैतिरबाट आवश्यकता रहेको वरिष्ठ नेता पौडेलको भनाइ छ। संस्थापन पक्ष कार्यतालिका कार्यान्वयन गर्न तयार नभएको उहाँको भनाइ थियो। अर्का नेता मिनेन्द्र रिजालले क्रियाशील सदस्यता टुङ्गाएपछि मात्रै अरू विषयमा छलफल गर्नुपर्नेमा जोड दिनुभयो। 60 जिल्लाबाट क्रियाशील सदस्यताको नाम आएको भनिए पनि ती जिल्लाका कतिपय क्षेत्रबाट अझै नाम आउन सकिरहेको छैन। कमला हमाल, काठमाडौँ।
आगामी असार 1 गतेदेखि मेलम्चीबाट करिब 2 महिना काठमाडौँमा पानी नआउने भएको छ। सुरुङ मार्गको परीक्षण कार्यविधि पूरा गर्न सुरुङमा असारदेखि पानी पठाउन बन्द गर्न लागि हो। असार 1 गतेदेखि पानी भर्न बन्द गरे पनि 15 दिन सुरुङको पानी खाली गर्न समय लाग्ने र त्यसपछि विज्ञ र प्राविधिकले सुरुङभित्र गएर अवस्थाको अध्ययन गर्ने आयोजनाले जनाएको छ। प्राविधिक टोलीले सुरुङमा समस्या देखिए त्यसको मर्मत सम्भार पनि गर्नेछ। सुरुङमा कुनै समस्या नदेखिएमा 15 दिनमा भित्रको सुपरिवेक्षणको काम सम्पन्न गरी सुरुङमा पानी पठाउन सुरु गरिनेछ। तर सुरुङमा कुनै समस्या देखिएमा सुधारको काम गर्न थप समय पनि लाग्न सक्ने बताइएको छ। जनता समाचारमा अब छोटो विश्राम।
जनता समाचारमा अब थप समाचार। नेपाली वायुसेवामाथि युरोपियन युनियनको प्रतिबन्ध पुनः लम्बिएको छ। युरोपेली युनियनले हरेक 6-6 महिनामा सार्वजनिक गर्ने एयर सेफ्टी लिस्टमा नेपालमाथिको प्रतिबन्ध कायमै रहेको छ। नेपाल पछिल्लो 8 वर्षदेखि लगातार ईयूको कालो सूचीमा रहेको छ। यो सूचीमा रहेका वायुसेवा कम्पनीका जहाज युरोपियन युनियनका देशको आकाशमा उड्न नपाउने गरी प्रतिबन्ध लगाइएको छ। नेपाली हवाई उद्योग सन् 2013 देखि नै युरोपमा प्रतिबन्धित छ। ईयूले सार्वजनिक गरेको एयर सेफ्टी लिस्टमा नेपालबाट अन्तर्राष्ट्रिय उडानको अनुमति पाएका नेपाल वायु सेवा निगम, Himalayan Airlines, Buddha Air, Shree Airlines रहेका छन्। ईयूले नेपालको संसदमा विचाराधीन नेपाल नागरिक उड्डयन प्राधिकरणको विभाजन सम्बन्धी विधेयक पारित भई कार्यान्वयन हुनुपर्ने बताइरहेको छ। तर हाल संसद नरहेको अवस्थामा त्यो विधेयक अघि बढ्ने सम्भावना छैन। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 राष्ट्रिय सभामा विचाराधीन अवस्थामा रहेका छन्। कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूको दबावपछि प्रदेश सरकार बजेट अधिवेशन बोलाउन तयार भएको छ। सभामुख राजबहादुर शाहीको आह्वानमा आज दिउँसो बसेको प्रदेश सर्वदलीय बैठकले प्रदेशसभाको बर्खे अधिवेशन अविलम्ब बोलाउन सरकारलाई आग्रह गरेको प्रदेशसभाका सचिव जीवराज बुढाथोकीले जानकारी दिनुभयो। बैठकमा सहभागी दलका नेताहरूले असार 1 गतेभित्र प्रदेश सरकारले बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई अविलम्ब अधिवेशन बोलाउन आग्रह गरेका थिए। दलहरूको आग्रहपछि मुख्यमन्त्री शाहीले जेठ 25 गतेभित्र बजेट अधिवेशन बोलाउने घोषणा गर्नुभएको छ। निषेधाज्ञाकै कारण देखाउँदै एमाले बैठक अवरुद्ध गरेको थियो। अन्ततः प्रमुख प्रतिपक्षी एमाले पनि अधिवेशन बोलाउन दबाब दिइरहेको छ। असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि नीति तथा कार्यक्रम र बजेटबारे छलफल गर्ने प्रचलन रहेको छ। गत हप्तादेखि बुधबारसम्मको पीसीआर परीक्षण हुने दर घट्न थालेपछि सबैतिर यसबारे चासो हुन थालेको छ। बुधबार मात्र 16,878 वटा नमुना परीक्षण गर्दा 5,316 जनामा संक्रमण रहेको पुष्टि भएको छ। यो परीक्षणमा गएको नमुनाहरूको 31.49% हो। यस्तै मृत्युको संख्या 100 जना भन्दा माथि रहेको छ। यसरी परीक्षण गर्ने दर घट्न थालेपछि संक्रमणको जोखिममा नै निषेधाज्ञा हटाउने रणनीति लिएको हो कि भनेर शंका गर्न थालिएको छ। निषेधाज्ञाका कारण परीक्षण केन्द्रसम्म जान नसकेको कारण हुन सक्ने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले बताउनुभयो।
PCR परीक्षणको सङ्ख्या चाहिँ घट्नुमा केही कारणहरू मैले देख्दा पक्का सङ्क्रमितहरू मात्रै जानु, सामान्य लक्षण भएकाहरू अस्पतालमा नजानु, निषेधाज्ञाको कारणले पनि सजिलै जान अलिकति अप्ठ्यारो पर्ने, सामान्य बिरामीहरू नजाने प्रवृत्ति पनि रहेको हुनसक्छ। म अनुरोध गर्छु, तपाईँलाई केही लक्षण छ भने कृपया परीक्षणको दायरामा गइदिनुहोस्। लक्षण भएका बिरामीहरूको चिकित्सकले सिफारिस गरेपछि सरकारी स्वास्थ्य संस्थामा निःशुल्क हो PCR परीक्षण, एन्टिजेन पनि निःशुल्क हो, सरकारले वितरण गरेको निःशुल्क हो र कन्ट्याक्ट ट्रेसिङ परेकाको पनि निःशुल्क हो। कहीँ कतै शुल्क लिनुभएको छ भने विशेष गरी सरकारी प्रयोगशालामा यो निःशुल्क हो। फेरि पनि स्पष्ट गर्नुपर्छ, कसैलाई शुल्क लाग्छ भन्न पनि टेस्ट गरेर नजानु भएको हुनसक्छ।
सरकारले पीसीआर परीक्षण घटाउने नभई बढाएको साथै एन्टिजेन परीक्षण पनि 77 वटा जिल्लामा पुगिसकेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले लकडाउनको समयमा कसैलाई छाक टार्न समस्या भए हटलाइन नम्बर 1180 मा फोन गर्न आग्रह गरेको छ। कोही समस्यामा परेर पनि कहाँ सम्पर्क गर्ने भनेर अन्यल भएको भए आफू बसोबास गरेको स्थानसहित 1180 मा फोन गरेर जानकारी गराउन महानगरपालिकाले आग्रह गरेको छ। महानगरपालिकाका 32 वडामध्ये कुन वडाबाट सहयोग गर्न आवश्यक हुन्छ सोही अनुरूप आवश्यक खाद्य सामग्री सहयोग गरिनेछ। त्यसैगरी कोभिडका बिरामीलाई उपचारमा सहजता प्रदान गर्न बिरामीलाई अस्पताल पुग्न पनि फोन नम्बर 102 मार्फत 10 र नन कोभिड बिरामीका लागि 10 गरी निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको छ। त्यसबाट हालसम्म 22,000 कोभिड संक्रमित बिरामी र 12,000 नन कोभिड बिरामीले सेवा लिएका छन्। मकवानपुरको विकट राक्सीराङ गाउँपालिकाको 2 वडाका 1000 घर परिवारलाई नेपाली कंग्रेस मकवानपुरले खाद्य सामग्री सहयोग गरेको छ। नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलका नेता एवं कंग्रेस मकवानपुरका सभापति इन्द्रबहादुर बानियाको समन्वयमा करिब 20 लाख रुपैयाँ बराबरको सामग्री आज गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ललाई हस्तान्तरण गरिएको छ। राक्सीराङ गाउँपालिकाको वडा नम्बर 9 को साबिक खैराङ गाविसको 552 घरधुरी र 7 नम्बर वडाको धिराङ र दामराङका 448 गरी विपन्न चेपाङ तथा तामाङ समुदायका स्थानीयलाई सहयोग सामग्री उपलब्ध गराइएको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाले ठेक्का लगाएको बालगंगा र पसाहा खोलामा सम्झौता विपरीत उत्खनन भएको पाइएको छ। ठेक्का लगाएको जितपुर सिमरा उपमहानगरपालिका र जिल्ला समन्वय समिति बाराले समयमा अनुगमन नगर्दा यस खोलामा ठेक्का सम्झौता विपरीत उत्खनन भएको हो।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाले ठेक्का लगाएको बालगंगा र पसाहा खोलामा सम्झौता विपरीत उत्खनन भएको पाइएको छ। उपमहानगरले ठेकदारसँग 59,832 घनमिटर उत्खनन गर्न पाउने सम्झौता भए पनि सम्झौताभन्दा 5 गुणा बढी परिणाममा उत्खनन भएको डिभिजन वन कार्यालय सिमरा बाराले जनाएको छ। जिल्ला समन्वय समिति बाराका प्रमुखको नेतृत्वमा जिल्ला अनुगमन समिति बने पनि हालसम्म समितिले अनुगमन नगरेका कारण यो अवस्था भएको डिभिजन वन कार्यालय सिमरा बाराले जनाएको छ। सम्झौताभन्दा 5 गुणा बढी नदीजन्य पदार्थ उत्खनन भइसकेको छ।
तपाईको कहाँ निकाल्ने, कति निकाल्ने, कति आउँछ, त्यस अनुसारको चाहिँ यो 77ले भनेको अनुसूची अनुसार बनाउनु भएको छ कि छैन, यसमा भएको व्यवस्था पालन गरेर च्यानलाइजेसन यो मेसिनबाट उत्खनन हुन्छ हुँदैन भन्ने कुराको जानकारी र त्यो अनुसार गर्नु भनेर मैले लेखेर दिएँ। यहाँभन्दा मैले गर्न सक्ने त मलाई त राइट छैन नि त, किन राइट त तपाईँको स्थानीय तहले लिइसक्यो नि त। राइट लिइसक्यो भने चाहिँ उसले चाहिँ ठेक्का लाउँदाखेरि उसले लगाएको ठेक्का, उसले लगाएको सत्र पालना गर्ने गराउने दायित्व उसैको।
उपमहानगरले खोलालाई च्यानलाइज गर्न आवश्यकता अनुसार एउटा एक्साभेटर प्रयोग गर्न सक्ने वातावरण परीक्षण मूल्याङ्कनमा उल्लेख भए पनि दुईवटा एक्साभेटरले उत्खनन गरिरहेका छन्। ठूला मेसिनले करिब 2 फिट गहिराईमा खोलाको दोहन गर्दा समेत सम्बन्धित निकाय मौन बसेको स्थानीयको आरोप छ। खोलाको सतहबाट बढीमा 3 फिटसम्म गहिराई बनाएर गिटी बालुवा निकाल्न मिल्ने वातावरणीय प्रारम्भिक परीक्षणले जनाएको छ।
सम्पूर्ण कुराहरू चाहिँ यहाँ अनुसूची नै बनाएर दफा दफामा उल्लेख गरेर सङ्घीय मामिला मन्त्रालयले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन कार्यविधि मापदण्ड 2077 यहाँहरूको अगाडि छ। यो चाहिँ एउटा किताब चाहिँ सङ्घीय मामिलाले सबै स्थानीय तहलाई पठाएको छ र यसको व्यवस्था अनुसार चाहिँ काम गर्ने भन्ने देखिन्छ। र मैले चाहिँ तपाईँहरूलाई एउटा चाहिँ जानकारी गराउँ, यसको व्यवस्था अनुसार चाहिँ काम भएको भए आज चाहिँ यो बालगङ्गा खोलाको त्यो दुर्दशा, त्यो व्यतिथि, त्यो खोला छतविछत हुने थिएन।
ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 6 को उपदफा 3 अनुसार वन क्षेत्रको ढुङ्गा गिटी बालुवा जस्ता साधारण निर्माणमुखी पदार्थको सङ्कलन उत्खननका लागि मेसिनरी औजार प्रयोग गर्दा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र मापदण्डभित्र रही गर्नुपर्ने भनिए पनि ठेकेदारले त्यस अनुसार काम गरेका छैनन्। बाराबाट उमेश सुनारको रिपोर्ट।
कोरोना भाइरस संक्रमणका कारण विगत 24 घण्टामा देशभर 75 जनाको मृत्यु भएको छ। देशभर थप 6825 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 75 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 1630, भक्तपुरमा 129 र ललितपुरमा 298 जना संक्रमित थपिएको मन्त्रालयको तथ्याङ्क छ। यसैगरी बिहिबार 5904 जना संक्रमण मुक्त भएका छन्। थप 18,562 PCR तथा 3211 एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँका मजदुरहरूका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अहिले एकमात्र आम्दानीको स्रोत बनेको छ। दैनिक ज्याला मजदुरी गरेर घर खर्च जुटाउनेहरूका लागि स्वरोजगार कार्यक्रम सहयोगी बनेको हो।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँका स्थानीय मजदुरहरू लकडाउनका कारण काम गर्न बाहिर जान नपाएको अवस्थामा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम एकमात्र आम्दानीको स्रोत बनेको छ। स्थानीय मजदुरहरूले लकडाउनको सदुपयोग गर्दै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत सडक स्तर उन्नतिको काम गरिरहेका छन्।
धेरै मान्छे बेरोजगारी छ। बेरोजगारी मान्छे सबैलाई समेट्दाखेरि कहिले 25 जना हुन्छ, उहाँहरू 25 जना आउनु भने 25 जना लगाउँछौँ, 30 जना आउनु भने 30 जना लगाउँछौँ। हामीसँग मिनिमम भनेको 30, 25, थोरैमा भएन भने 20 जना हुन्छ।
स्वरोजगार कार्यक्रम अन्तर्गत 206.4 घनमिटर सोलिङ, 300 मिटर भित्ता कटिङ र 38 मिटर लम्बाइ तथा 2 मिटर उचाइ रहेको सुक्खा पर्खा लगाउने काम भएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको दैनिक ज्याला थोरै भए पनि लकडाउनका कारण घर खर्च जुटाउन समस्या भएका बेला आम्दानीको माध्यम बनेको मजदुरहरूको भनाइ छ। कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखी विदेश तथा अन्य ठाउँबाट आएका परिवारका सदस्यहरूलाई काममा सहभागी नगराउने भनी मजदुरहरू आफैले नियम समेत बनाएका छन्।
लकडाउनले गर्दाखेरि बाहिर जान नपाएको अवस्थामा यहीँ गाउँमा बसेर काम गर्नु पाउँदाखेरि धेरै हामी खुसी नै छौँ।
नुन भुटुन यता त्यता केही खानुपर्ने, अब त्यसले गर्दा पनि किनेर खानुपर्छ। किनेर खानु परेपछि गाउँमा आएको रोजगार अब गर्नुपर्छ भनेर हामी सबै सोचेर गयो।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको आलोचना भए पनि मन्थली नगरपालिकाको पुराना गाउँमा भने प्राविधिक इस्टिमेटभन्दा धेरै गुणस्तरीय काम भएको पाइएको छ।
जति पनि कामहरू गरिरहनु भएको छ, स्थानीयले नै गरिरहनु भएको छ र नाम निस्केकै व्यक्तिहरूले गरिरहनु भएको छ। कामदारहरूको कार्यविधि चाहिँ यहाँ हामी स्थानीय तहले नै बनाउनु पाए राम्रो हुन्थ्यो। यो चाहिँ कस्तो प्रधानमन्त्री कार्यालयबाटै हच्चामा अब सालाखाला एकैचोटि गर्न कारण गर्दा अलिकति हामीलाई कठिनाइ चाहिँ छ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत मन्थली नगरपालिकामा 10वटा योजना सञ्चालनमा रहेका छन्।
मन्थली नगरपालिकाको 5 देखि 14 नम्बर वडासम्म जम्मा 10वटा योजना कुल 1,06,08,612 रुपियाँको चाहिँ योजनाहरू तय भएका छन्। यो चाहिँ के भने रोजगारी सिर्जना गर्ने आयोजना हो। प्रत्येक वडाहरूले चाहिँ आफ्नो वडाभित्र रहेका बेरोजगार मानिसहरूको चाहिँ नाम लिस्ट दर्ज गरेको छ र त्यो वार्षिक अपडेट हुनुपर्छ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत एक मजदुरलाई वर्षमा 100 दिन रोजगार दिने व्यवस्था छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
बागलुङको ढोरपाटन नगरपालिकाबाट लागु औषध र भरुवा बन्दुकसहित प्रहरीले दुई युवालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बुर्तिवाङबाट खटिएको टोलीद्वारा ढोरपाटन 4 भागीका स्थानीय दुई युवाले घरमा लुकाई छिपाई राखेको करिब 2 किलो 200 ग्राम चरेस जस्तो देखिने पदार्थ, 7 किलो गाँजाको धुलो र एक थान भरुवा बन्दुक बरामद गरेको छ। विशेष सूचनाका आधारमा खोज तलास गर्दा उनीहरूबाट चरेस, गाँजाको धुलो र भरुवा बन्दुक जफत गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा ढोरपाटन 4 का 35 वर्षीय जितबहादुर पुन र सोही ठाउँका 41 वर्षीय डम्बर बहादुर पुन रहेका छन्। जितबहादुरको घरबाट गाँजाको धुलो र डम्बर बहादुरको घरबाट चरेस जस्तो देखिने पदार्थ, केही गाँजाको धुलो र एक नाले भरुवा बन्दुक बरामद गरिएको प्रहरीले जनाएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा एक साता अघि डाक्टर र नर्समाथि भएको सांघातिक आक्रमणबारे छानबिन गर्न गठित समितिले मृतकका आफन्त आवेगमा आएर घटना भएको प्रतिवेदन सार्वजनिक गरेको छ। गत जेठ 13 गते दाङका कोरोना संक्रमित बिरामी दिल्ली बहादुर रावतको उपचारका क्रममा मृत्यु भएपछि मृतकका आफन्तले डाक्टर र नर्समाथि कुटपिट गरेका थिए। उनीहरूले अस्पताल समेत तोडफोड गरेका थिए। उक्त घटना अनुसन्धानको लागि प्रमुख जिल्ला अधिकारी शिवराम गेलालको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। प्रतिवेदनमा घटनामा संलग्न व्यक्तिलाई हदैसम्मको कारवाहीको माग गरिएको छ। स्वास्थ्य ऐन नै परिमार्जन गर्नुपर्ने र भेरी अस्पतालमा कर्मचारीको पदपूर्ति गरिनुपर्ने कुरा समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। यता सार्वजनिक भएको प्रतिवेदनले उल्टै अस्पताल प्रशासनको कमजोरी औँल्याएकोमा स्वास्थ्य कर्मीहरू भने आश्चर्य व्यक्त गरेका छन्। नेपाल नर्सिङ संघ बाँकेकी अध्यक्ष लक्ष्मी केसीले उक्त प्रतिवेदनले स्वास्थ्य कर्मीहरूलाई थप पीडा दिने गरी प्रतिवेदन सार्वजनिक भएको बताउनु भएको छ। राजनीतिक आस्थाका आधारमा दोषी जोगाउने षड्यन्त्र भएको समेत उहाँको आरोप छ। घटनामा नेकपा एमालेका लुम्बिनी प्रदेश कमिटी सदस्य मानबहादुर राउत, उनका भाइ भरत राउत तथा छोरा लोकराज राउत संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। अब आर्थिक समाचार।
सामाजिक सुरक्षा कोषले बैंक तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा सूचीकरणका लागि दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले आन्दोलनको चेतावनी दिएको छ। सामाजिक सुरक्षा कोषले एक सूचना जारी गरी 2078 असार मसान्तसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनका लागि निजी तथा सङ्गठित संस्थाहरूलाई आग्रह गरेको थियो। तर सरकारको नीति नियम अनुरूप व्यावसायिक, पारदर्शी र अनुशासित रूपमा सञ्चालित बैंक, बिमा तथा वित्तीय संस्था तथा संस्थाका कर्मचारीहरूलाई उनीहरूको खाइपाई आएका सेवा सुविधाहरू कटौती हुने गरी जबरजस्ती सामाजिक सुरक्षा योजनामा सरिक गराउन कोषले दबाब दिएको भन्दै नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। बिना योजना, षड्यन्त्रमूलक र दुराशयपूर्ण किसिमले कर्मचारीहरूलाई मर्का पर्ने किसिमले सामाजिक सुरक्षा योजनामा लान खोजिएकाले आफूहरू विरोधमा उत्रिनु परेको नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका अध्यक्ष पदमराज रेग्मीले बताउनुभयो।
बैंक वित्तीय संस्था बढी रकम छ, तिनीहरूलाई ल्याउँ, त्यो कोषलाई यहाँ जम्मा गरिहालौँ, अनि त्यसपछि हाम्रो जागिर सुरक्षित भइहाल्छ। अरू जेसुकै होस् सरकारले ल्याएको कोष त हुँदै गर्छ नि, यो त चलिरहन्छ, हाम्रो जागिर जोग्य हो। यो किसिमले तपाईँको सामाजिक सुरक्षामा आउनलाई उहाँहरूले हामी वित्तीय क्षेत्रका कर्मचारीहरू आकर्षक हुने गरी योजनाहरू नल्याई उहाँले चाहिँ कानुनको, नियमको र अन्य तपाईँको त्योभन्दा पनि उहाँहरू एकदमै तपाईँ षड्यन्त्रमूलक किसिमले र उहाँहरू दुराशयपूर्ण किसिमले उहाँ यो चाहिँ योजनामा सरिक गराउनलाई बैङ्क वित्तीय संस्थालाई दबाब दिइराख्नु भएको छ।
कोभिड महामारीको कारणले बैङ्क तथा वित्तीय क्षेत्र सङ्कटमा परेको भन्दै यस्तो बेला कोषमा सूचीकृत हुन नसकिने सङ्घले जनाएको छ। विद्यमान व्यवस्थाहरू परिमार्जन गर्नुपर्ने सङ्घको ठम्याइरहेको अध्यक्ष रेग्मीले बताउनुभयो। सामाजिक सुरक्षा कोषमा जबरजस्ती गरेर समावेश गराउन खोजे आन्दोलनमा उत्रने अध्यक्ष रेग्मीले बताउनुभयो।
एक दर्जनभन्दा बढी कर्मचारीको मृत्यु भएको छ, तपाईँको हजारको सङ्ख्यामा कर्मचारीहरू सङ्क्रमित छन्, तथापि बैङ्क वित्तीय संस्थाको तपाईँको सेवा कहाँनिर अवरुद्ध भएको छ यसरी? र उनीहरूलाई त्यसको बापत राष्ट्रले कुनै पनि अतिरिक्त इन्सेन्टिभ दिएको छैन, कुनै पनि अतिरिक्त स्वास्थ्य सुरक्षाको व्यवस्था छैन, कुनै पनि तपाईँको स्वास्थ्य यो उपचार गर्ने संस्थामा उनीहरूको विशेष उपचारको व्यवस्था पनि छैन। यस्तो जोखिम लिएर काम गर्ने वित्तीय क्षेत्रका कर्मचारीहरूलाई अब यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ त्यो अब दबाब दिएर यो योजनामा बाध्य गराउन चाहन्छ भने हामी जस्तो सुकै अप्रिय निर्णय गरेर चाहिँ आन्दोलनमा होमिन हामी तयार छौँ। हामी सडक आन्दोलन मात्र होइन, हामी कानुनी लडाइँको लागि पनि तयार छौँ।
बैङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरूको स्वास्थ्य सुरक्षा, औषधि तथा स्वास्थ्य उपचारको व्यवस्थाका साथै यस क्षेत्रमा खोप लगाउन छुटेका कर्मचारी तथा कर्मचारीको कारणले जोखिममा परेका कर्मचारीका परिवारका सदस्यहरूलाई समेत अनिवार्य खोपको व्यवस्था गर्न पनि सङ्घले माग गरेको छ। प्रदेश 1 सरकारले आगामी जेठ 24 गतेका लागि बजेट अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। आज बिहान बसेको प्रदेश मन्त्री परिषद बैठकले जेठ 24 गते सोमबार दिउँसो 2 बजे बजेट अधिवेशन बोलाउने निर्णय गरेको हो। अब अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गरिने बताइएको छ। कोरोना महामारीलाई कारण देखाउँदै प्रदेश सभाको अधिवेशन आह्वानमा विलम्ब भइरहेको थियो। यसअघि विपक्षी दलहरूले प्रदेश सभाको बजेट अधिवेशन आह्वानको माग गर्दै आएका थिए। उनीहरूले यस विषयलाई लिएर प्रदेश नम्बर 1 का प्रदेश प्रमुखलाई पनि भेटेका थिए। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारमा उच्च अङ्कले वृद्धि भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 29 अङ्कभन्दा धेरैले बढेर बजारमा उल्लास देखिएको छ। बिहान 29.55 अङ्कले बढेर 2856.77 अङ्कमा पुगेको छ। गत आइतबार नेप्से परिसूचक 2827.93 अङ्कमा पुगेको थियो। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उल्लास देखिएको छ। बिहिबार 16 अर्ब 90 करोड रुपियाँभन्दा धेरैको कारोबार भएको छ।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार।
विश्वकप र एसिया कप फुटबलको छनौट चरणको खेलमा आज नेपालले चाइनिज ताइपेईसँग खेल्ने भएको छ। खेल नेपाली समय अनुसार आज राति 9:45 बजे कुवैतको राजधानी कुवैत सिटीमा हुनेछ। चाइनिज ताइपेई विरुद्धको हेड टु हेडमा नेपाल बलियो देखिएको छ। दुई देशबीच अहिलेसम्म भएका दुई खेलमध्ये एक खेल नेपालले जितेको छ भने एक खेल बराबरीमा सकिएको छ। जारी विश्वकप छनौटको पहिलो खेलमा नेपालले चाइनिज ताइपेईलाई उसैको मैदानमा 2-0 ले हराएको थियो। नेपाल आज सोही लय दोहोर्याउने अभियानमा रहेको छ। नेपालले अर्को वर्ष हुने विश्वकप फुटबल छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै सन् 2023मा हुने एसिया कप छनौटको तेस्रो चरणमा स्थान बनाउने अवसर रहेको छ।
Pakistan super league PSL T20 क्रिकेटको बाँकी खेलहरू जुन 9 तारिकबाट सुरु हुने भएको छ। पाकिस्तान क्रिकेट बोर्डले बिहिबार PSL को बाँकी खेलहरू जुन 9 तारिकबाट सुरु हुने जनाएको हो। पहिलो खेलमा लाहोर कलन्दर्स र इस्लामाबाद युनाइटेड बीच खेल हुनेछ। युएईको आबुधाबीमा आयोजना हुने PSL को फाइनल खेल जुन 24 तारिकमा हुनेछ। पाकिस्तान क्रिकेट बोर्डले पाकिस्तानी टिम घरेलु टिमसँगको सिरिजका लागि जुन 25मा इङ्ल्यान्ड प्रस्थान गर्ने समेत जनाएको छ। कोरोना भाइरसका कारण प्रतियोगिताको बाँकी खेलहरू युएईमा हुन लागेको हो। फ्रेन्चाइज टिमले बाँकी रहेको खेलहरू युएईमा आयोजना गर्न आग्रह गरेपछि पीसीबीले युएई सामु प्रस्ताव गरेको हो। इटालियन क्लब इन्टर मिलानले सिमोन इन्जागीलाई मुख्य प्रशिक्षक चयन गरेको छ। सिरी ए च्याम्पियन इन्टरले बिहिबार सिमोनलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको हो। इटालियन प्रशिक्षकले इन्टरसँग 2 वर्षको सम्झौता गरेका छन्। 45 वर्षीय सिमोनले यसअघि लाजियोको टिम हेरेका थिए। एन्टोनियो कोन्टेले क्लब छाडेपछि इन्टरले सिमोनलाई टिम हेर्ने जिम्मेवारी दिएको हो। इटालियन प्रशिक्षक कोन्टेले सिजनको अन्त्यसँगै क्लबसँगको आपसी समझदारीमा क्लब छाडेका हुन्।
अब मौसम समाचार। आज राति पहाडी भूभागहरूमा मौसम आंशिकदेखि सामान्यतया बदलिरही अन्य स्थानहरूमा सामान्यतया सफा रहनेछ। प्रदेश 1 का 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको आफू पक्षीय स्थायी कमिटी बैठक आज पनि अन्तिम समयमा आएर स्थगित भएको छ। हिजो पनि दिउँसो 4 बजे तोकिएको बैठक अन्तिम समयमा आएर स्थगित भएको थियो। पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको जानकारी दिनुभएको छ। आगामी असार 1 देखि मेलम्चीबाट करिब 2 महिना काठमाडौँमा पानी नआउने भएको छ। सुरुङ मार्गको परीक्षण कार्यविधि पूरा गर्न सुरुङमा असारदेखि पानी पठाउन बन्द गर्न लागि हो। असार 1 गतेदेखि पानी भर्न बन्द गरे पनि 15 दिन सुरुङको पानी खाली गर्न समय लाग्ने र त्यसपछि विज्ञ र प्राविधिकले सुरुङभित्र गएर अवस्थाको अध्ययन गर्ने जनाइएको छ। प्राविधिक टोलीले सुरुङमा समस्या देखिए त्यसको मर्मत सम्भार पनि गर्नेछ। काठमाडौँ महानगरपालिकाले लकडाउनको समयमा कसैलाई छाक टार्न समस्या भए हटलाइन नम्बर 1180मा फोन गर्न आग्रह गरेको छ। महानगरपालिकाका 32 वडामध्ये कुन वडाबाट सहयोग गर्न आवश्यक हुन्छ सोही अनुरूप आवश्यक खाद्य सामग्री सहयोग गरिने जानकारी दिइएको छ। इजरायलका विपक्षी दलहरू गठबन्धन सरकार बनाउनका लागि सहमत भएका छन्। दलहरूबीच नयाँ सरकार बनाउने सम्बन्धमा सहमति भएसँगै प्रधानमन्त्रीका रूपमा बेन्जामिन नेतन्याहुको 12 वर्षीय शासनकाल अन्त्य हुने भएको हो। मध्यमार्गी पार्टी यश अतीत पार्टीका नेता याइर लेपिडले गठबन्धनको घोषणा गरेका छन्। रोल क्रममा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने सहमति भएको छ। Pakistan super league PSL T20 क्रिकेटको बाँकी खेलहरू जुन 9 तारिकबाट सुरु हुने भएको छ। पहिलो खेलमा लाहोर कलन्दर्स र इस्लामाबाद युनाइटेड बीच खेल हुनेछ। युएईको आबुधाबीमा आयोजना हुने PSL को फाइनल खेल जुन 24 तारिकमा हुनेछ। पाकिस्तान क्रिकेट बोर्डले पाकिस्तानी टिम घरेलु टिमसँगको सिरिजका लागि जुन 25 तारिकमा इङ्ल्यान्ड प्रस्थान गर्ने समेत जनाएको छ। कोरोना भाइरसको कारण प्रतियोगिताको बाँकी खेलहरू युएईमा हुन लागेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं।
नमस्कार।
नमस्कार।